A few moments later.
नमस्ते, गुड मर्निङ। विद्यार्थी भाइ बहिनीहरू, आज म शैक्षिक आन्दोलन 2082 को जानकारी दिन आएको छु।
उहाँ जस्तो प्रिन्सिपलको चाहिँ तहगत बढुवा हुन्छ भने हामी जस्तो सामान्य टिचरको चाहिँ किन हुँदैन? त्यही माथि हाम्रो स्यालेरी पनि कम भएकोले हामी शिक्षक आन्दोलन गर्न गइरहेका छौँ।
हामी जस्तो कर्मचारीको पनि स्थायी नियुक्ति हुनुपर्छ।
हामी जस्ता इसिडी कक्षामा पढाउने टिचरहरू पनि स्थायी नियुक्ति हुनुपर्छ।
हामीहरूको तलब पनि थोरै छ, तलब पनि बढाउनुपर्छ।
हजुरहरूको माग त धेरै रहेछ सर, तर मैले एउटा कुरा बुझिनँ, भनिदिनु न।
के कुरा नानी?
गोल्डन ह्यान्डसेक भनेको के हो सर?
गोल्डन ह्यान्डसेक भनेको त मलाई पनि थाहा छैन, आन्दोलनबाट फर्केपछि भन्छु नानी।
हजुरहरूको तलब 80,000 चाहिँ किन चाहियो सर?
सुनको भाउ 2 लाख पुगिसक्यो, छोराको बिहा गर्न सजिलो हुन्छ भनेर नि नानी।
शिक्षक आन्दोलन सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
शिक्षक आन्दोलन सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
A few moments later.
काजळ लावून आले मी आज, असं नका बघू अहो येते मला लाज. केला शृंगार आज घातला साज, दिसते मी भारी जणू अप्सरा मी खास. ऐनकवाली फुटेल गाडी झळक साडी झळक गुलाबी, पागल करते तुझे मोरनीशी चाल. गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ. गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ.
तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर, हट भएर, क्युटी भएर, तिमी क्युटी भएर। हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
हिँडेको बिजुली बालेर, आउट भएर, भएर, हेरेको हेरे,
2000 years later.
लौ नानी, हजुरहरूलाई के भयो?
मलाई कसले पो ढुङ्गाले हान्यो आँखामा, आँखा हेर्नै भएको छैन।
मलाई त पुलिसले लाठीचार्ज हान्यो, ढाडको अपरेसन गर्न पर्ने भयो, सिएमसी जानुपर्ने भयो।
म त पानी नि खान नपाएर दुब्लाएर आएको छु।
मलाई त पुलिसहरूले लाठे दौडिनै सकिनँ बाबै, के भयो के भयो।
हजुरहरूको माग पुरा भयो त सर?
माग त पुरा भयो भन्छन्, खै कपीमा मात्रै हो कि हाम्रो शरीरमा लागु हुने हो?
गोल्डन ह्यान्डसेक भनेको के रहेछ त सर?
आन्दोलनमा कसैले नि भनेन नि गोल्डन ह्यान्डसेकको बारेमा मलाई नानी।
गोल्डन ह्यान्डसेक भनेको सुनको केराको घडी हो सर।
ओहो, नानी बाबुहरू त कति ठुलो भएछ।
हाम्रो दिदीहरू त डाक्टर नर्स भइसक्यो मिस।
धन्यवाद सबैजनालाई, हामी नहुँदा पनि तिमीहरूले धेरै धेरै प्रगति गरेछौ।
हजुरहरूको पनि माग पुरा होस् सर, हजुरहरूलाई बेस्ट अफ लक।
कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।